याक फेस्टिभल हेर्नु पर्दा चाहिँ यहाँबाट यस्तो हेर्नुहोस्, यहाँ आज चाहिँ याक फेस्टिभल मान्छेहरू भिडभाड छ हेर्नुहोस् यहाँनिर हो, त्यहाँनिर यस्तो छ। अनि म चाहिँ अहिले तपाईँहरूलाई भन्नुपर्दाखेरि यहाँ तल पनि एउटा याक सेट छ है। अनि अहिले म चाहिँ भन्नुपर्दा तपाईँहरूलाई यो जुन चाहिँ याक होमस्टेको ठिकै याक होमस्टेमा पनि पुरा छ है, ठिक्कै त्यसको यहाँनिर चाहिँ म चाहिँ यहाँ छु आशिषको यहाँ। हेलो गुड मर्निङ हजुर सबैलाई फेरि पनि मेरो अर्को भ्लगमा स्वागत गर्दै है। आज चाहिँ म चित्रे मोनास्ट्रीबाट मेरो भ्लग स्टार्ट गर्दैछु है। यहाँ अनि आज यहाँ गेस्टहरूलाई चाहिँ मैले चित्रेबाट तुमलिङ ड्रप गर्नुपर्ने है। अन्त तुमलिङबाट आएर चाहिँ फेरि मेरो लोकल ग्रुप छ, फेरि माने भन्ज्याङबाट सिधै सन्दकपू है। अनि हजुरहरूलाई भन्नुपर्दा आजको वेदर चाहिँ चित्रेमा यस्तो छ है, कञ्चनजङ्घाहरू केही देखेको छैन, यहाँबाट अलिक उता गयो भने चाहिँ देख्छ। यस्तो भइरहेको छ वेदर है। अनि यहाँबाट चाहिँ हल्का हाम्रो माने भन्ज्याङहरू चाहिँ देखिरहेको छ है। अन्त यता पशुपति साइड पनि देखिरहेको छ है। अनि सिमाना भ्यू पोइन्टमा हल्का फगी छ, हेर्नुहोस् हल्का मात्रै देख्दैछ है। वेदर चाहिँ यस्तो छ। अनि हजुरहरूलाई म सिधै भोलि चाहिँ एकदम सन्दकपूदेखि अलिकति 8 किलोमिटर अगाडि जहाँ चाहिँ वैशाख 1 गते नेपाली न्यु इयर अनि अप्रेल 14 तारिक चाहिँ याक फेस्टिभलको त्यहाँको नजाराहरू म तपाईँहरूलाई देखाउने छु है त। हेर्नुहोस् यहाँ चाहिँ अहिले फोटो खिच्दैछ मेरो दुईजना गेस्ट, उहाँहरूलाई चाहिँ आज गाडी सर्टेज, एकदमै सर्टेज भएको कारणले गर्दा मैले तुमलिङ ड्रप गरेर भोलि चाहिँ त्यहाँबाट अर्को गाडीले पिकअप गर्छ है, त्यस्तो छ। अनि यो सिजन चाहिँ तपाईँहरूको विदाउट बुकिङ आउनुभएको छ भने चाहिँ माथि सन्दकपूमा रुम पाउनु एकदमै गाह्रो हुन्छ, पिक सिजन चल्छ यति बेला चाहिँ है। धेरै जसोले चाहिँ तपाईँको 3 महिना अगाडिदेखि नै यहाँनिर बुकिङ गरेको हुन्छ सन्दकपूमा है, यस्तो छ। जति बेला पनि रुमहरू अभाइलेबल हुँदैन यहाँनिर चाहिँ यो सिजनमा चाहिँ, त्यस्तो छ है। र अब चाहिँ मेरो लोकल ग्रुपलाई पिकअप गरेर चाहिँ सन्दकपू जान आँटेको है, दुईवटा गाडी यस्तो छ। र आज चाहिँ टङ्लुको वेदर चाहिँ यस्तो छ है। अनि उहाँहरू चाहिँ अस्ति पनि आउनुभएको रहेछ अन्त चित्रेतिर टङ्लुतिर कहीँ साइड ए मेघमा साइड चाहिँ नगरी यहाँ सिधै टङ्लुमा छ अहिले चाहिँ हामी। अन्त अब चाहिँ हामी सिधै गरिबास जाने, गरिबासमा चाहिँ तपाईँको कुखुरी क्याच किनेर चाहिँ फेरि बेकी भन्ज्याङ जाने। उहाँहरू चाहिँ मेरो गेस्टहरू सिक्किमबाट। आज चाहिँ लोकल फाइनली अहिले चाहिँ हामी चौरी चोकमा आइपुग्यो। आज चाहिँ हाम्रो यहाँनिर बसाइ हो मेरो गेस्टहरू चाहिँ। यहाँ चाहिँ हामी दुई गाडी एउटा गाडी आज चाहिँ आउँदैछ। अनि यो चाहिँ चौरी चोक होइन, तपाईँहरू सन्दकपूमा रुम पाएन भने यहाँनिर पनि अप्सन छ बस्ने जग्गा रुमहरू यहाँ है। अर्को गाडी पनि आइपुग्यो अहिले हो। आज चाहिँ हाम्रो दुईवटा गाडी हो यहाँ। भोलि बिहान चाहिँ हामी फेरि अलिक छिटै जान्छौँ उकालो। भोलि बिहान चाहिँ हामी सिधै याक फेस्टिभल जाने हो यहाँबाट सिधै। आज चाहिँ हामी अब सिधै यहाँबाट थकुम भ्याली याक फेस्टिभलमा लागेको। यहाँनिर चाहिँ मेरो गेस्टहरू दुई गाडी छ यहाँ है। आज चाहिँ फेस्टिभलमा आज चाहिँ हाम्रो माथि हेलो है फेस्टिभलमा भेट हुन्छ अब हाम्रो सबैजना। यहाँ चाहिँ अब फोटो सेसन हुँदैछ बिहानै। र फेस्टिभलमा के कस्तो छ हजुरहरूलाई म फेरि देखाउँदैछु है त। लाग्दिउँ होइन अब भन्नुपर्दा चाहिँ यस्तो दामी छ। आज चाहिँ हेर्नुहोस् यहाँबाट सन्दकपूहरू मजाले देख्दैछ है। अनि हामी चाहिँ यहाँ चौरी चोकमा बसेको थियौँ हिजो चाहिँ। यहाँ चाहिँ तपाईँलाई भन्नुपर्दा सन्दकपूदेखि 3 किलोमिटर मुनि हो है। अनि यहाँनिर पनि होमस्टेहरू छ, यहाँनिर चाहिँ बस्ने होमस्टेहरू है सबै। यहाँ आज चाहिँ हाम्रो गेस्टहरू यहाँ थियो। अब हामी यहाँबाट चाहिँ स्टार्ट गरेको सिधै थकुम भ्याली। र आज बिहानको वेदर चाहिँ सन्दकपूमा चाहिँ यस्तो छ है। यहाँनिर चाहिँ हल्का कञ्चनजङ्घा चाहिँ खुलिरहेको छ, हेर्नुहोस् हेर्नुहोस् होला हो, अलिकति कञ्चनजङ्घामा धुम्म छ है। अनि यो साइड चाहिँ तपाईँको एभरेस्टहरू पर्छ, एभरेस्टहरू केही देखेको छैन। वेदर चाहिँ आज यत्तिकै चाहिँ खुल्लै छ, राम्रो छ है। अनि आज चाहिँ यहाँनिर हल्का साइट सिन गरेर हामी चाहिँ सिधै थकुम भ्याली जाने हो।
है। अन्त मेरो गेस्टहरू चाहिँ यहाँ I love सन्दकपुमा फोटो सेसन हुँदैछ। अहिले चाहिँ हामी आल सनसेट पोइन्टमा छौँ होइन। अनि हामी चाहिँ आज थकुम भ्याली जाँदा साइट सिन गर्दै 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 जाँदैछौँ। अनि हाम्रो एउटा गाडी चाहिँ नाइ छ है, हामी यहाँ पर्खिरहेको छौँ। यस्तो हो। अनि अहिले चाहिँ तपाईँहरूलाई भन्नुपर्दा यतापट्टि अब यो कञ्चनजङ्घा हल्का क्लियर थियो, अहिले चाहिँ हल्का ढाकिसक्यो। यहाँनिर चाहिँ तपाईँको फेरि हिमालयन भल्चर छ, आज पनि रहेछ, हुँदै रहेछ।
भिडियो चाहिँ यसो हाम्रो अचानक।
अब यहाँ चाहिँ मेरो सबै उहाँहरू चाहिँ मेरो फलोवर्सहरू हुनुहुँदो रहेछ है। अनि मैले चाहिँ अहिलेसम्म भनेको थिइनँ म सन्दकपू भ्लगर भनेर है। उहाँहरू
आज सस्पेन्समा राखेको छ, आज थाहा पायौँ है, आज याद पायौँ।
हजुर।
सबै हाम्रो पैसा उहाँको
अनि उहाँहरू चाहिँ मसँग अस्तिदेखि कन्ट्याक्ट हुनुभएको थियो। अनि त्यो भएर चाहिँ आज चाहिँ हामी चाहिँ थकुम भ्याली जाँदैछौँ।
गाडी पनि उहाँकै, होटल पनि उहाँकै,
अनि थकुम भ्यालीको के कस्तो नजारा हजुरलाई सबै देखाउनेछु है। अब हामी जाउँ है एउटा।
जाउँ जाउँ, हामी आइजाउँ अब।
हजुर हजुर हजुर।
ओके।
फाइनली अहिले चाहिँ हामी थकुम भ्याली आइपुग्यो है मेलामा। यहाँ मेरो गेस्टहरू हुनुहुन्छ यहाँ, उहाँहरू चाहिँ सबै सिक्किमबाट आउनुभएको है। अनि हजुरहरूलाई भन्नुपर्दाखेरि मैले अस्तितिर पनि मेरो भिडियोमा देखाउँथेँ है, यहाँनिर जुन चाहिँ छ यो चाहिँ थकुम भ्यालीमा चाहिँ याक फेस्टिभल आज चाहिँ हजुरलाई भन्नुपर्दाखेरि वैशाख 1 गते नेपाली न्यु इयर अनि अप्रेल 14 तारिक चाहिँ है। यस्तो छ, अलिकति बाटो चाहिँ चिप्लो छ तर हो। अनि यहाँनिर चाहिँ फुटबल ग्राउन्ड, अहिले सायद फुटबल म्याच पनि हुन्छ होला। अनि यतातिर पनि पुरा गेस्टहरू आइसकेको छ है। अनि यहाँ चाहिँ तपाईँलाई चौरी
हेलो हेलो हेलो, फाइनली हामी चाराती आइपुग्यौँ, नेपाल चाराती हामीमा छौँ, हामी आइपुग्यौँ फाइनली गाइस। ल सबैलाई
फाइनली भेट भयो, फाइनली भेट भयो।
नयाँ सालको शुभकामना सबै सबैलाई।
सबै सबैलाई।
Happy new year, happy new year, happy new year, चिसो बियर।
चिसो बियर चाहिँ छैन नि। नयाँ वर्षको हजुरहरू सबैलाई शुभकामना छ। साँच्ची नै दामी रहेछ यो।
अनि तपाईँहरूलाई भन्नुपर्दाखेरि याक फेस्टिभल चाहिँ यो याकहरू नै यहाँनिर ल्याएको छ है। अलिक कम्ती रहेछ अहिले, अलिक धेरै हुन्छ होला अहिले सायद, हेर्दैछौँ अहिले। यस्तो छ। अनि यहाँको नजारा चाहिँ यस्तै हो है। अलिकति यहाँनिर अलिकति एकछिनमा चाहिँ भिडभाड हुन्छ, त्यो पनि म तपाईँहरूलाई देखाउने छु है। अहिले चाहिँ बिहान छिट्टो भएकोले गर्दा अलिकति कम्ती छ है, अब एकछिनमा चाहिँ निकै हुन्छ यहाँनिर। अन्त तपाईँलाई भन्नुपर्दाखेरि यहाँनिर चाहिँ स्टेजहरू पनि बनिँदैछ, यहाँ चाहिँ चिफ गेस्टहरूको लागि बनिँदैछ यो। अहिले भर्खर स्टार्ट हुँदैछ यहाँ। अहिले चाहिँ यहाँनिर जुन चाहिँ याक फेस्टिभलमा भर्खर स्टलहरू सुरु हुँदै रहेछ यहाँ चाहिँ। अनि यहाँ चाहिँ चौरीबाट जे जे पाउने चिजहरू चाहिँ यहाँनिर पाउँछ, त्यो पनि म हजुरहरूलाई एकछिनमा देखाउने छु है त। यहाँनिर चाहिँ तपाईँहरू जो पनि आउँछ पाडे पाउँछ, पाडेको खाना। पाडे भन्नुभन्दा तपाईँलाई के हुन्छ चाहिँ यसको चाहिँ सुप खाना पाउँछ होइन। अस्तिको पालि मैले हालेको तिम्रो 2 दिनमा दोकान सकेको हो कि होइन? अनि यहाँनिर चाहिँ तपाईँको चौरीको याक मिट है, अन्त फाक्सिया सबै पाउँछ।
अलिक बेसी भयो।
त्यो चाहिँ भयो चौरीको। अनि फाक्सिया कहाँ छ? फाक्सिया देखा न।
काट्दैछ यहाँ।
अनि यहाँनिर फाक्सिया चाहिँ यहाँ पाउँछ है। टक्कै अब हामी पनि यहाँनिर दोकानमा फाक्सिया भात खाने हो। गजेन चाहिँ अब बिचरा फाक्सिया भात खाएर सिधै फालेलुङ उहाँको गेस्ट हाई। अन्त अब चाहिँ टक्कै मेला घुमेर बेलुका चाहिँ हामी यहाँबाट फर्किने। मेरो गेस्टहरू चाहिँ यहाँ हुनुहुन्छ सबैजना।
होइन हौ, जस्ट जाँदाखेरि चाहिँ नजिक रहेछ।
यहाँनिर चाहिँ मेन गेट हो, यहाँबाट चाहिँ सिधै फेस्टिभल जाने। अनि तर प्रायः जस्तो मान्छेहरू चाहिँ यता माथि माथिबाटै छिर्छ है। यो चाहिँ अब एउटा गेट। अन्त हजुरलाई भन्नुपर्दा अहिले चाहिँ अघिको भन्दा चौरीहरू निकै थुप्रिरहेको छ यहाँनिर। मान्छेहरूको भिडभाड पनि हुँदैछ अहिले है। यतातिर पनि छ यस्तै।
यहाँनिर चाहिँ याक लज छ है। यहाँ पनि निकै गेस्टहरू रहेछ, गाडीहरू पनि छ, हाम्रो ल्यान्ड रोभरहरू पनि त्यहाँनिर रहेछ। यस्तो अर्ग्यानिक हुन्छ होइन होटलहरू, यसरी खानाहरू पकाइरहेको हुन्छ है। अनि टेन्टहरू पनि छ यहाँ, यस्तो छ है। यहाँनिर चाहिँ स्टल लागेको छैन अहिलेसम्म पनि है। यसरी यहाँ चाहिँ तपाईँको चटपटे दोकान है, यस्तो छ। बाइकर्सहरू आइरहेको छ यहाँ। यस्तो छ भिडभाडी, अलिकति सबै भेट भएर अहिले यहाँ चाहिँ होइन, यहाँनिर चाहिँ छुर्पी घिउहरू लग्यो भने चाहिँ यहाँ रहेछ ड्याममै। यहाँ चाहिँ हाम्रो माइला बाउको दोकान। यो चाहिँ छुर्पीहरू रहेछ है होइन, यो चाहिँ टिन्टुपे रहेछ। यो अघि बिहानको भन्दा चाहिँ मान्छेहरू निकै भिडभाड छ यो। यहाँनिर यहाँतिर छ, यहाँ छ, यहाँ यस। अनि गाडी पनि झर्दैछ यो ओह्रालै। यो चाहिँ मिस्टर साहिल है। अन्त यतातिर मान्छेहरू पुरा छ हेर्नुहोस् हो। अन्त भर्खरै चाहिँ यहाँनिर प्रोग्रामको लागि स्टार्ट भइसक्यो।
मेलामा आएछ भनेर
माल दाजुहरू पनि यहाँ मेलामा आइपुगेको चाहिँ, यहाँ टाँसी साङ्पोहरू सब परिवार चाहिँ आज मेलामा यहाँनिर एकदम हेर्नु होला यहाँनिर टक टक टक। मेला कस्तो छ भाइ अन्त मेला?
एकदम रमाइलो।
याक फेस्टिभल हेर्नु पर्दा चाहिँ यहाँबाट यस्तो हेर्नुहोस्, यहाँ आज चाहिँ याक फेस्टिभल यी मान्छेहरू भिडभाड छ हेर्नुहोस् यहाँनिर हो, त्यहाँनिर यस्तो छ। अनि म चाहिँ अहिले तपाईँहरूलाई भन्नुपर्दाखेरि यहाँ तल पनि एउटा याक सेट छ है। अनि अहिले म चाहिँ भन्नुपर्दा तपाईँहरूलाई यो जुन चाहिँ याक होमस्टेको ठिकै, याक होमस्टेमा पनि पुरा छ है, ठिक्कै त्यसको यहाँनिर चाहिँ म चाहिँ यहाँ छु, आशिषको यहाँ हो। भाइ चाहिँ आशिष चाहिँ ऊ हो होइन।
हेलो,
आज चाहिँ के नगएको फेस्टिभल?
अब गेस्टमा बोलाएर स्पेसल गेस्टमा जान्छ तर के हुने यहाँ भिआइपी होइन यस्तो यस्तो।
आमामा यस्तो छ यहाँ हेर्नु न बाइकहरू कुदाएकै आज चाहिँ डाँडै डाँडै इन्डिया नेपाल छुट आज बाइकर्सहरूलाई ऊ डाँडामा पुऱ्याए।
आज इन्डिया नेपाल छुट छ, सबै छुट छ आज। नभए हो भने त 10,000 फाइन हो, अरू बेला हो भने त आज तर छुट।
यहाँ हेर्नु बिचराहरू याकमा पुग्यो सबैजना। हेर्नुहोस्
त्यही हो, यो इन्डिया साइडबाट छैन।
नेपाल साइडबाट छ।
ल ल ल ल झन् लड्यो
जुम गरिदिनुहोस् न अब।
गरिदिइरहेको छु। यहाँनिर चाहिँ याकमा चढ्नेहरूको भिडभाड छ है। अनि अहिले चाहिँ यहाँ स्टल लागिसकेछ है। अनि वेदर भन्नुपर्दा चाहिँ यस्तो भइसक्यो अहिलेको अहिले हेर्नुहोस् न। अनि आज यहाँ फुटबल ओपनिङ पनि छ है, हेर्नुहोस् फुटबल स्टार्ट हुनु लागिरहेको छ यहाँनिर है।
दही चाहिँ बेच्नु दही चाहिँ छैन।
स्टल लागिरहेको छ अहिले चाहिँ हेर्नुहोस् हो। ल फेस्टिभलमा चाहिँ आज यस्तो भयो, यी एकैछिनमा वेदर छैन, के देख्नु छैन है, फुटबलहरू पनि देख्नु छैन है।
अब खानासाना खाने,
खै फुटबल जस्तो मान्छे हेर्नु भएन मात्रै होला।
अब खानासाना खाने अनि फर्किने होइन त।
हजुर, यो चाहिँ हामीले अब राति म्याच खेलेको जस्तो हुनु लाग्यो, नाइट गेम।
यो के हेराइ भएर अब यस्तो ड्यामडुमै भयो। नाइट गेम है, अब नाइट गेम हुँदैछ यहाँ।
Night game. Torch light पोल्यो।
ए अहिले चाहिँ हाम्रो भाइहरू पनि आइपुगेछ यहाँनिर है। कता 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 मेला? हेलो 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 हेलो, अघि आएको नि हामी त, अघि आएको नि। अब हामी चाहिँ फर्किने टाइम भयो हो, तर धुम्म लागेर पो रड्डी भयो त।
हामी पनि फर्किने हो अब, टुरिस्ट हराएर यहाँ बिच टुरिस्ट हराएर
हो र? ए यहाँ चाहिँ खेल हुँदैछ, पैसा हुने बुद्धि नहुनेहरूको यहाँ चाहिँ।
के हुन्छ?
यस्तै भयो भने मान्छेको भिडभाड छ है हो।
तपाईँहरू पनि हाम्रै केटाहरू मात्रै देख्दा, हाम्रै केटाहरू मात्रै देख्छ।
जता गए पनि है भिडभाड यस्तो छ। वेदर चाहिँ तर ए यस्तो छ हेर्नुहोस् है। अब वेदर राम्रो भएन होइन, आज चाहिँ एकदमै वेदर खराब भयो। अनि त्यस कारणले गर्दा चाहिँ अब खै टाढो टाढो पनि देखेको छैन। मेला घुम्नुको लागिलाई चाहिँ धेरै टाढो टाढोबाट मान्छेहरू आइरहेको छ। यहाँनिर
भ्लगहरू बनाएन हो यहाँ हाम्रो मेलातिर के हो?
अर्जुन दा पनि यहाँनिर पुरा पुरा बिचमा बसेर किन बसेको यहाँ यसरी?
मेला भर्नु आएको भाइ हामी
खै भरेको छैन त अन्त, यो हङ्गै छ त।
आउँदैछ हाम्रो टोली।
यस भाइ यस्तो वेदर भयो नि हौ, छ्या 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 छ्या।
है म चाहिँ गएँ ल,
बसौँ न दा, बसौँ न, सँगै जाउँ न।
मान्छे चाहिँ
कहाँ त्यस हरायो, हराउँछ नि, भरे बेलुका भेटिहाल्छ।
अहिले फकिन मान्छे फक्यो हराएर मलाई ज्यान केसमा हल्ला के होला कसो होला।
हाल्दैन हाल्दैन, केही हुँदैन। यो बाइकरमा आएको आज, बाइक लिएर आएको? कुन चाहिँ बाइक?
अर्को
अहिले हेर्नुपर्ने छ त्यो बाइक।
आज म यो सिम्पल आएको छु हाटफोर्टमा।
आज अन्त महोत्सव कस्तो लाग्यो?
आजको एकदम रमाइलो छ महोत्सव।
तर वेदर खराब।
वेदर अलिक खराब छ।
ए दाइ, फेरि तपाईँ के भन्छ, अर्जुन दाइ बोलेको भनेर फोन गर्छ होइन भने
कसले? त्यो तल तल भएको।
अहिले चाहिँ अलिकति उक्रेर राम्रो भयो। हेर्नुहोस् मान्छे चाहिँ पुरा भिडभाड छ अहिले चाहिँ। हेर्नुहोस् आमामा, यहाँ हेर्नु कस्तो डरलाग्दो छ है। यहाँ हाम्रो बाङ्गाहरू पनि आइरहेको छ बिचरा। यहाँ चौरी त्यस्तो चाहिँ उक्र्यो भने चाहिँ राम्रो छ है, तर अघि चाहिँ फगीले ड्याम भइरहेको थियो है। यस्तो छ।
5 500 नै आयो।
हजुर मेलामा आज खाना यस्तो छ। यहाँ छ है हाम्रो गेस्टहरू चाहिँ याक मिट अनि च्वाचे है, च्वाचे। ल अब चाहिँ हामी याक फेस्टिभलबाट फर्केको है। यहाँ पनि मान्छेहरू चाहिँ यस्तो आइरहेको छ, यस्तो भिडभाड भइरहेको छ है। चिसोले केही देख्नु छैन, एकदमै चिसो छ वेदर। अब चाहिँ हामी ब्याक टु सन्दकपू है। वेदर यस्तो छ है, हेर्नुहोस्। यस्तो छ है।
मऱ्यो त हौ केटा हो।
अब चिसो ज्यादा भयो, हामी चाहिँ अब यहाँबाट फर्केको सबैजना।
मौसमले अलिक साथ दिएन है, र पनि ठिकै छ, मजा आयो।
मौसमले साथ दिएन।
मजा आयो तर
एकदमै मजा आयो। चार रातेमा आएर चाहिँ
चार रातेमा झन्डै एकै रातमा हामी ड्याममै झरे भनेको।
साह्रै मजा आयो। अनि हाम्रो ड्राइभर गुरुजी पनि साह्रै राम्रो पायौँ।
मालिक यहाँ हेर्नुहोस् न मान्छेहरू, हेर्नुहोस् न बिचराहरू यहाँ यतातिर छ गाडीहरू। ए रमाइलो गर्दैछ।
लाइट नआउँदैन।
चिया चिया खानु न, चिया चिया चिया।
चाय कहाँ छ हाम्रो?
अहिले चाहिँ हामी चौरी चोक आइपुग्यो। बिहान जाँदा चाहिँ उज्यालो थियो, अहिले चाहिँ यस्तो भइरहेको छ चौरी चोकमा फेरि है। अनि एउटा गाडी चाहिँ अघि आइसकेर बसेको छ। अब हामीहरू चाहिँ भर्खर आइपुग्यो। अब भोलि बिहान चाहिँ हामी यहाँबाट बिहान नै मानेभन्ज्याङ।